हेलो, हामीलाई चाहिँ तिहार सुरु भयो। दिदीबहिनी भएर माला गाँस्न थाल्यौँ है। हामी चाहिँ आज टिकाको अघिल्लो दिन माला गाँसेर सिद्ध्याउने भनेर माला गाँस्न थाल्यौँ।
हामी चाहिँ माला गाँस्दैछौँ। उति हाम्रो माला तयार भयो। हाम्रो माला चाहिँ दुईवटा तयार भइसक्यो। अनि हामीलाई चाहिँ कस्तो गर्मी भयो, लाइन पनि गयो नि त हाम्रो बत्ती मरेर। अनि हामी के खाँदैछौँ मान्छे हेर्न। हामीलाई पुलिस दिदीले हामीलाई निम्बु पानी दिँदै हुनुहुन्छ, हामी निम्बु पानी खाँदैछौँ। अब एकछिनमा हामीलाई चाहिँ उहाँहरूले भुँडो बनाएर खाजा खुवाउनुहुन्छ। भुँडो चाहिँ हामी हो। हामी चाहिँ चेस कान्छी, चेस नखा। चेस। कस्तो आनन्द भयो। यो चाहिँ फुल च्यातेर हामी भोलि घर लगाउनलाई फुल बनाउँदैछौँ। हामी चाहिँ लगभग चारवटा माला बनिसक्यो। एउटा बन्ने तर्खरमा छ, अर्को बनाउने एकदम रेडी भएर हिँड्नु, खाजा खान रेडी भयो। अब खाजा बनाउनु हाम्रो खाजा तयार भइसक्यो हाम्रो चाहिँ। सो हामी चाहिँ खाजा रेडी हुँदैछ, त्यही भएर हामी चाहिँ खाजा खानु हो एकछिन जाने ब्रेक टाइम, अनि त्यो सकेर चाहिँ अनि खाजा खाएर चाहिँ फेरि कन्टिन्यू। अब दुईवटा तिनवटा माला बाँकी छ, त्यो गर्ने हो। खाजा टाइम, खाजा टाइम, खाजा टाइम। खसीको भुँडी, चिउरा, चना। यो चना चाहिँ हाम्रो पुस्तेनी तरकारी हो भनेर चाहिँ हाम्रो चाहिँ जहाँ पनि चना पाक्छ, चनासँग भुँडी हुनु एकदम स्वाभाविकै हो। त्यही भएर चना र भुँडी पुस्तेनी तरकारी हामी खाजा खाँदैछौँ। सबैजना खाजा खाएर अनि फेरि माला गाँस्ने। अयानले चाहिँ भरेको देउसीको तयारी गर्दैछ। हामी चाहिँ भरे देउसी खेल्नु पनि जाँदैछौँ, त्यो पनि देखाउनेछु म तपाईँहरूलाई। ल इन्जोय गर्नुहोस्। हाम्रो दक्षिणा कति कति झऱ्यो पनि देखाउँछु ल। बिरयानी बनाएर खुवाउने भएको छ। अब भाइ भोलि र पर्सि एक दिन हो नेपालमा, अनि पर्सि गइहाल्ने हो। अनि भाइलाई चाहिँ एकदम मनपर्छ भनेर यता बिरयानीको मासु बन्दैछ, यता चामलको लागि पानी तयार हुँदैछ, मसलेदार पानी, यहाँ आलु यहाँ। ल हामी चाहिँ अब घरबाट निक्लिसक्यौँ। एकछिन हो हामी रमाइलोको लागि हिँडेको। हामी यस्तो टाढा टाढा पुग्ने। ए नाचिहालिन्छ नि, गाना गाउँदै गाउँदै नाच्ने हो। हामी चाहिँ पाँचहरूको घर आइपुग्यौँ। अब यहाँ पाँचहरूको घरमा जान्छ। ल 1 2 3 go, ready ready ready. देउसुरे देउसुरे आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै झिलिमिली झिलिमिली, आहै केकको झिलिमिली, आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली। ए परेवा भन्छी, ए उड्दामा फेरि, आहै आकाशे ढाकुन, आहै बस्दामा फेरि, आहै जमिने ढाकुन, आहै यो पल्ट आउँदा, आहै यति नै भयो, अर्कोचोटि आउँदा ए थालभरि भओस्, अब यस्तै नै जाने, आहै यतिकै जाने, ए यति नै जाने, अब बाटै बाटो जाने। ल भयो, ल भयो। बिरयानी पकाएर खानु चामल आयो, अब भाग भाग गरेर त खानु पर्यो, स्टार कहाँ बोकेर हिँड्नु? सुमिना देउसी खेलेको खानु आऊ। यो त बाहिरको मात्रै देखाउने भन्नुभएको छ, भित्रको त्यहाँ छ अरे क्या?
अट्दै नअट्ने छ है क्या भनेपछि।
साँच्चै भनेको चामल लाने कहाँ लगेर के गर्नु हामी त? हामी त पैसै मात्रै लिन आएको। उसले हाना जाने कति हामी पैसा लिन आएको।
तपाईँले तिर्नु चाहिँ कति भयो भन्नु त, हामी भाग हेर्छ कति कति अन्दाजी भयो।
मैले चामल उठाउँदा जे जे भेट्छु त्यो मेरो हो, तिमीहरूको होइन है बाँकी।
ए हस् हजुर।
म त अर्कै उठाउँदिनँ, यो मात्र उठाएको है। आयो, आयो, आयो। अब कफी होइन, चाउमिन मोमो सबै आयो है।
किमा नुडल्स पनि आएछ।
आयो ल है। चामल कोट्या भनेको भने
अझ कोट्याउनु पर्ने हो।
यो पल्ट आउँदा यति नै भयो भने चाहिँ अर्कोचोटि आउँदा डबल है।
अब नकोट्याउनु।
अब चामल नलाँदा हुन्छ है मान्छे यो।
अब दादाले
ल हामी चाहिँ मामाहरूको घरबाट देउसी सकेर अब मामा माइजूसँग बिदा लिएर हिँड्यौँ। हाम्रो देउसी चाहिँ यहीँसम्म सीमित थियो। झोलाभरि पैसा पायौँ हामीले, अनि अब गयौँ।
ल हामी चाहिँ यहाँबाट बिदा भयौँ। हेर्नु न त्यहाँ दाजु र बहिनीको माया, बहिनीको खुट्टा दुख्यो अरे, दाजुले बोकेर हिँडेछ। अनि अब हामी यहाँबाट चाहिँ घर गएको, घर भन्नाले मामाहरूको घरमा अब एकछिन देउसी खेल्ने, रमाइलो गर्ने, मामाहरूको घरमा रमाइलो गरौँ भन्ने हिसाबले हो। यहाँ मामाहरूकोमा सकेर चाहिँ अब यहाँ मामाहरूकोमा एकछिन रमाइलो गर्छौँ, नाचगान गर्छौँ। अनि त्यहाँपछिबाट हाम्रो देउसी चाहिँ सकियो। यही दुईवटा मामाहरूको घरमा मात्र हो है हाम्रो देउसी चाहिँ, हामी अन्त अन्त गएको होइन, रमाइलोको लागि मात्रै हो, बच्चाहरूसँग रमाइलो गरेको है त।
ए लिएर जाने, ए नभए नजाने, ए नाच्न नजाने, ए जानेका हामीले, ए अर्कोपल्ट हामीले, ए अझै राम्रो, ए गर्ने भयो, ए यतिले त भएन, ए कहाँ पुग्यो, ए सोह्रै सुक्यो, ए खुट्टै गल्यो, ए नाच्दा नाच्दा मलाई आमै, ए कता गइन्, ए पैसा खोज्न, ए जानु भइन्, आन्टी, ए छिटो ल्याउन आन्टी, ए लिने भए आयो, ए इटलीको आयो, ए कम्तीमा पनि, ए भएन कि के हो, ए देउसीलाई ए ढिलो भयो, ए बिदा, ए हालत यस्तो, ए भुइँमा सक्यो, ए हाम्रो आन्टी, ए छिटो न आन्टी, ए छिटो न छिटो, ए आउनु भयो, ए आयो आयो, ए आन्टीको आयो, ए दुईपट्टि घरको, ए दुईपट्टि घरको, ए बोक्नै नसक्ने, ए भारी पो भयो, ए परेवा पन्छी, ए उड्दामा फेरि, ए आकाशै ढाकुन, ए बस्तामा फेरि, ए धरती नै ढाकुन, ए यो घर कस्तो, ए तरवार जस्तो, ए यो पल्ट ए मौलाई राउन, ए सोह्रैमा मिली, ए यति नै जाने, ए सोह्रैमा सुक्यो, ए आजलाई भयो, ए यो तिहार, ए यस्तै नै भयो, ए साह्रै नै मजा, ए रमाइलो भयो, ए यस्तो तिहार, ए सधैँ मनाऊ। सक्यो, हामीले चाहिँ यत्तिकै घरमा मात्रै रमाइलोको लागि खेलेको होइन, हामी चाहिँ यसो बाहिर गएको होइन। घरमा चाहिँ केटाकेटीसँग तिहार यस्तै हुन्छ भनेर उनीहरूलाई रमाइलो गराएको। हाम्रो तिहार चाहिँ यस्तै भयो, जानेको केही थिएन, तर पनि धेरै रमाइलो भयो। धन्यवाद।
हामी चाहिँ देउसुरे भैरो निकाल्दैछौँ, के कति आयो।